दर्शकवृन्द नमस्कार। कार्यक्रम उद्यम र रोजगारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म सुमन नेपाल। कृषि प्रधान देश जहाँ फलफूल, तरकारी, दुध, खाद्यान्न विदेशबाट आयात गरिन्छ, यो कस्तो विडम्बना। नेपालीहरू कृषिमा आधारित 70% भन्दा बढी किसानहरू छन् भनिन्छ, तर हामी परनिर्भर हुनुपर्छ। पछिल्लो समय दुध र दुग्धजन्य पदार्थमा नेपाल आत्मनिर्भरतर्फ उन्मुख भएको पनि बताइन्छ। मासुजन्य पदार्थमा पनि केही उल्लेख्य प्रगति बताइन्छ। यथार्थ त्यस्ता तथ्याङ्कहरू विश्वासिलो भेटिएका छैनन्, तर दुधमा किसानहरू दुःख जसरी गर्छन् त्यसको अनुसारको रिटर्न नआएको पनि बताइन्छ। किसानहरूका आफ्नै गुनासा छन्। दुधलाई व्यवस्थापन गर्ने सरकारी निकायबाटै सञ्चालित दुग्ध विकास संस्थान छ, त्यस्तै प्राइभेट डेरीहरू पनि छन्। किसानहरूले भनेअनुसार प्राइभेट डेरीले अधिक मूल्य दिने, सरकारी दुग्ध विकास संस्थान जसले सरकारले जनताको पक्षमा, किसानको पक्षमा काम गर्छौँ भन्छन्, तर डीडीसीले उचित मूल्य नदिएको पनि बताइन्छ। किन यस्तो भइरहेको छ? दुग्ध विकास संस्थान के गरिरहेको छ? किसानहरूको हितमा के गर्दैछ? उपभोक्ताको लागि के गर्दैछ? यी सारा कुरा आज तपाईँ बीच राख्नका लागि हामी बीच हुनुहुन्छ दुग्ध विकास संस्थान डीडीसीका महाप्रबन्धक गङ्गा तिम्सिना। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ डीडीसी के गर्दैछ हिजो आज भन्नुहोस् त?
डीडीसी हामीले पहिलेदेखि पनि दुध सङ्कलन गर्ने, दुध बिक्री गर्ने र हामीले सकेसम्म हाम्रो नेटवर्कमा चाहिँ नेटवर्कलाई विस्तार गर्ने र व्यावसायिकको साथसाथै अलि विकासका काम पनि गर्ने रूपमा दुध विकास संस्थानले रोल गरिरहेको छ। अहिले हामी 44 जिल्लामा चाहिँ दुध विकास संस्थानको आफ्नो एक्टिभिटी पुगेको छ। त्यसमा हिमाली क्षेत्रमा चाहिँ हाम्रो चाहिँ याक चौरी पालक कृषकहरूले उत्पादन गरेको दुध सङ्कलन गरेर चाहिँ हामी याक चिज बनाउँछौँ। पूर्वी पहाडी क्षेत्रमा हामी गाईको दुधबाट कञ्चन चिज बनाउँछौँ र यो मध्य पहाडी र तराईको क्षेत्रमा जहाँ चाहिँ हाम्रो जुन रोडहरूको चाहिँ बाटोको चाहिँ नेटवर्क पुगेको छ त्यो क्षेत्रमा दुध विकास संस्थानले किसानले उत्पादन गरेको दुधलाई चाहिँ हामी नियमित रूपमा खरिद गर्ने काम गरिरहेका छौँ। र त्यसको
अब यहाँले भन्नुभयो 44 जिल्लामा मात्रै चाहिँ कलेक्सन गरिरहेको देखियो। नेपाल त अहिले 77 जिल्ला पुगिसक्यो, भर्खरै 2 जिल्ला थपियो होइन।
हजुर,
अन्य जिल्लाका किसानहरूले उत्पादन गरेका दुधहरू के अब आफै खाने हो कि पोख्ने हो कि के गर्ने भन्नुहोस्
हामीले 44 जिल्लाबाट दुध सङ्कलन गरिराखेको दुध, यो दुधको उत्पादन कस्तो छ भने फरक फरक हुन्छ, सिजनल भेरिएसन छ यसमा। 6 महिना चाहिँ हाम्रो दुध चाहिँ चाहिने भन्दा बढी हुन्छ र 6 महिना चाहिँ चाहिने जति दुध पनि हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ त्यो किसानलाई त उत्पादन गरेको दुध सधैँ नियमित हामी लिनुपर्छ।
पर्यो।
त्यो हिसाबको जिम्मेवारीको लागि हामीले विराटनगरमा धुलो दुध कारखानालाई चाहिँ हामीले चाहिँ क्षमता विस्तार गर्दैछौँ हामी। र त्यसमा 30,000 लिटर दुध चाहिँ पहिले चाहिँ पाउडर बनाउन सकिन्थ्यो भने अब त्यसमा चाहिँ 70,000 लिटर चाहिँ दुधलाई चाहिँ हामी धुलो दुध बनाउँछौँ। र त्यसको साथसाथै धुलो दुधको अलावा हामीले चाहिँ डेरी व्हाइटनर, त्यसमा चाहिँ होल मिल्क पाउडर र चाहिँ कन्डेन्स मिल्क पनि बनाएर त्यो विविधीकरण गर्ने पनि हामीले चाहिँ कार्यक्रम बनाएका छौँ, जसको कारणले गर्दा हामी 44को ठाउँमा अरू क्षेत्रमा पनि हामी जान सकियोस् भन्ने हिसाबले चाहिँ हामीले त्यहाँ चाहिँ पाउडर प्लान्टलाई हामीले विस्तार गर्दैछौँ।
तपाईँ जीएम भएको लगभग 3 वर्ष हुँदैछ, तपाईँको कार्यकालको उत्तरार्धमा हुनुहुन्छ होइन। अब सिजनको बेलामा तपाईँहरूको चाहिने भन्दा बढी उत्पादन हुने, अफ सिजनमा चाहिँ नपुग्ने स्थिति छ। के दुधमा नेपाल आत्मनिर्भर भएको हो?
दुधमा नेपाल आत्मनिर्भर चाहिँ टोटली अहिले आत्मनिर्भर चाहिँ भइहालेको त छ भन्न म सक्दिनँ म, किनभनेदेखि चाहिँ हामीले गएको 2 वर्ष चाहिँ हामीले धुलो दुध चाहिँ हामीले र मक्खन हामीले चाहिँ आयात पनि गर्नु परेन। तर अब यो आत्मनिर्भर चाहिँ बन्ने भन्नेको चाहिँ जुन नेपाल सरकारको पशुपन्छी विकास मन्त्रालयले 3 वर्षभित्रमा दुधमा आत्मनिर्भर बन्ने भन्ने खालको चाहिँ जुन एउटा कार्यक्रम चाहिँ अगाडि सारेको छ, प्रतिबद्धता देखाएको छ, त्यो प्रतिबद्धतालाई पुरा गर्नकै लागि हामीले चाहिँ दुधको चाहिँ खपत पनि वृद्धि गर्नु पर्यो र चाहिँ मार्केट पनि विस्तार गर्नु पर्यो र खपत वृद्धि गरेर चाहिँ जुन एउटा अन्तर्राष्ट्रिय एउटा मापदण्ड छ, जुन चाहिँ अब त्यो चाहिँ 91 लिटर जो चाहिँ प्रति व्यक्ति चाहिँ खपत गर्नुपर्छ चाहिँ प्रति वर्ष भन्ने खालको जुन कुरा छ, त्यस गर्दा त्यो भइसकेपछि आत्मनिर्भरता हुने हो। अब अहिले 70-71 लिटरको चाहिँ प्रति वर्ष प्रति व्यक्तिको रूपमा खपतको चाहिँ जुन रेकर्ड निस्किएको छ र त्यो आत्मनिर्भरता गर्नुपर्छ भन्ने क्रमले नै हामीले चाहिँ जुन धुलो दुध कारखाना आवश्यक छ, जसले गर्दाखेरि चाहिँ हामी 44 जिल्लामा को दुधलाई अहिले म्यानेज गर्न पनि हामीले अहिले विराटनगरमा सानो पाउडर प्लान्ट चाहिँ भएको कारणले दुःख सुख हामीले गरेका छौँ र अब त्यसलाई हामीले क्षमता दोब्बर गरिसकेपछि हामी 44 जिल्लाको ठाउँमा हामी चाहिँ अन्य चाहिँ क्षेत्रमा हामी चाहिँ यो मध्य पहाडी लोकमार्गको क्षेत्रमा पनि हामी जानेछौँ। हाम्रो यो कार्यक्रम छ।
त्यसो भए तपाईँहरूको क्षमताको अभावले नै अहिले अन्य क्षेत्रमा विस्तार गर्न अप्ठ्यारो पर्यो।
एउटा कुरो क्षमता पनि हो, अर्को कुरो चाहिँ जुन हाम्रो चाहिँ त्यो स्थानीय रूपमा र दुध सङ्कलनको सम्भावना भएको र चाहिँ बाटो भएको र चाहिँ हामीले चाहिँ लगानी गर्ने क्षमता इत्यादि कुरा कारणले गर्दा पनि हामी त्यो अरू क्षेत्रमा हामी चाहिँ जान सकेका छैनौँ। तर प्रति वर्ष हामी चाहिँ नयाँ क्षेत्र नयाँ क्षेत्रमा विस्तार गरेर चाहिँ हामी जाने चाहिँ कार्यक्रम
पशुपक्षी विकास मन्त्रालयले 3 वर्षभित्र आत्मनिर्भर हुने भन्यो होला, प्राइभेट सेक्टरसँग पनि सहकार्य सरकारले गर्ला, तर एक मात्र सरकारको दुग्ध विकास संस्थान जो चाहिँ दुधको सम्बन्धी काम गर्ने जिम्मा तपाईँलाई दिएको छ, तपाईँ त्यसको नेतृत्वमा हुनुहुन्छ होइन त?
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि किसानहरूले उचित मूल्य पाएन भन्छन्, त्यसको जवाफ पनि तपाईँले दिनु पर्ला, अथवा बजारीकरणको पनि तपाईँले जिम्मा लिनुभएको छ।
ठिक छ।
अब गुणस्तरीय दुध चाहिँ डिडिसीको दुध राम्रै मान्छन्, तर सबै ठाउँमा तपाईँले पुर्याउनुहुन्न, त्यसमा नि कार्टेलिङ छ भनिन्छ, के हो कुरा?
दुधको सेक्टरमा चाहिँ दुध विकास संस्थान नेपाल सरकारको अन्तर्गतको संस्थान हो र यसको अरू चाहिँ जुन प्रतिस्पर्धा गर्ने चाहिँ अरू चाहिँ डेरीहरू पनि धेरै छन् र हिजोको अवस्थामा दुध विकास संस्थानको एउटा चाहिँ आफ्नै खालको मोनोपोली मार्केटिङ थियो। भनेपछि अब कम्पिटेटिभ मार्केटिङमा जानुपर्ने हुनाले अहिले हामीले चाहिँ नै मात्रै चाहिँ आत्मनिर्भरताको लागि चाहिँ हामीले मात्रै चाहिँ त्यो सबै पुरा गर्न सक्छौँ भनेर त्यो ग्यारेन्टी हामी संस्थानले मात्रै लिन सक्ने अवस्था छैन। किनभनेदेखि चाहिँ संस्थान नेपाल सरकारको हो, तर व्यावसायिक रूपबाट पनि सञ्चालन भएर चल्नुपर्ने पनि दायित्व पनि संस्थानसँगै छ। किनभने हामीले चाहिँ नेपाल सरकारको पैसा अनुदान हामीलाई चाहिँ प्राप्त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब तर आत्मनिर्भरताको लागि हामीले कार्यक्रम बनाएर चाहिँ सरकारलाई हामीले पेश गर्छौँ र हाम्रो कार्यक्रम क्रियाकलापहरूको बारेमा हामी निश्चित रूपबाट चाहिँ हामी चाहिँ आर्थिक वर्षको सुरुमै हामी चाहिँ अगाडि बढाउँछौँ।
प्राइभेट डेरीहरूले प्रति लिटर दुधको 65 रुपियाँ दिने, तपाईँहरूले चाहिँ एभरेज अन एन एभरेज चाहिँ 45-50 मात्रै दिनुहुन्छ। डिडिसीको चाहिँ नेटवर्क बढी छ, ट्याङ्करहरू जान्छन्, बाध्यता पनि छ किसानको दुध दिनुपर्ने डिडिसीलाई, तर मूल्यमा चाहिँ डिडिसीले ठग्यो किसानलाई भन्छन् के किसानहरू?
त्यो किसानले साँच्चै दुध उत्पादक किसानले त्यो भन्नुहुन्न। त्यो किनभनेदेखि चाहिँ हामीले किसानलाई चाहिँ हामी दुध विकास संस्थानले दुध सङ्कलन गर्दा हामी यो बिचको बिचौलियाबाट दुध किन्दैनौँ। हामी कृषकको त्यो गाउँमै गएर सहकारी संस्था मार्फत हामी दुध सङ्कलन गर्छौँ र सहकारी संस्था मार्फत हामी चाहिँ त्यहाँ पेमेन्ट गर्छौँ। अब सहकारी संस्थामा हामीले पेमेन्ट गर्दाखेरि सहकारी संस्था सञ्चालनको बाबतको एउटा पैसा दिन्छौँ र किसानलाई दिने पैसा हामी चाहिँ प्रत्येक चिनी सेन्टर वाइज हामीले चाहिँ त्यहाँ चाहिँ हामीले डिक्लेयर गरेका हुन्छौँ। र हाम्रो नेटवर्कमा चाहिँ जुन दुध दिने किसानहरू हुन्छ, सहकारी संस्था छन्, उहाँहरूले हामीले फिक्स गरेको मूल्य नै पाउनुहुन्छ र त्यहाँ चाहिँ कुनै बिचौलियाले अथवा कसैले चाहिँ त्यहाँ झारछल गर्दैन।
तर यहाँले भनेको कुरा ठिक होला, तपाईँहरू दूर दराजमा जानुहुन्छ, सङ्कलन गर्नुपर्ने चुनौतीहरू छन्, बाटोको त्यत्तिकै समस्या छन् होइन, तपाईँहरूले सराहनीय काम गर्नुभएको होला, तर प्राइभेटले सुगममा कलेक्सन गरेका होलान्, तर मूल्य चाहिँ तपाईँहरूको भन्दा प्राइभेटले बढी नै दिने रहेछ।
होइन, मलाई लाग्दैन प्राइभेटले पनि बढी मूल्य दिन्छ किसानलाई भनेर लाग्दैन मलाई। किनभनेदेखि चाहिँ अब हाम्रो प्राइस लिडिङ हाम्रो आधारमा नै पनि प्राइभेटले पनि प्राइस निर्धारण गर्छ, चाहे त्यो मार्केटिङको प्राइस होस् चाहे चाहिँ सङ्कलनको प्राइस हो। अब त्यसमा के हुनसक्छ चाहिँ एउटा भनेदेखि चाहिँ दुध सर्टेज भएको बेला जुन अहिले अलिक सर्टेजकै टाइम हो, अब कोही मान्छेले अथवा कुनै सानो उद्योगी व्यवसायीले चाहिँ गएर अब 2-4 रुपियाँ बढी दिएर चाहिँ लियो होला कुनै पार्टिकुलर दिनमा अथवा कुनै अकेजन त्यस्तो कुनै चाडपर्वमा गऱ्यो भने अर्को त्यो कुरा हामीलाई थाहा हुँदैन। तर जुन हामी अलिकति व्यावसायिक रूपबाट चाहिँ सङ्गठित भएर चाहिँ बसेको डेरीहरू छ, त्यो डेरीहरूले प्राइस र हाम्रो प्राइसमा खासमा चाहिँ फरक चाहिँ बिक्री मूल्यमा पनि छैन र सङ्कलन मूल्यमा पनि छैन जस्तो मलाई लाग्छ।
तर जुन हालसालै मात्र नि यहाँले दुधको मूल्य वृद्धि गर्नुभयो, तपाईँहरूले जति प्याकेटमा दुध मूल्य वृद्धि गर्नुहुन्छ किसानले त्यसको आधा पनि पाउँदैन, किन त्यस्तो छ?
किन पाउँदैन? पाउँछ किसानले पैसा। किसान ल तपाईँ हामीले चाहिँ दुध बिया संस्थानको क्षेत्रमा हाम्रो चिनी सेन्टरमा जानुहोस् तपाईँहरूले, अथवा चाहिँ जुन मेची महाकालीसम्मको चाहिँ हाम्रो एरिया छ, त्यहाँ किसानले हामीले डिक्लेयर गरेको मूल्य महाकालीको मान्छेले पनि पाएको छ र त्यो इलामको मान्छेले पनि पाएको छ। कुरा के हुन्छ भने हामीले प्रति लिटरको हिसाबमा हामीले दुध खरिद गर्दैनौँ। हामी चाहिँ दुधमा भएको फ्याट एसएनएफको आधारमा र टोटल शरीरको आधारमा हामी भुक्तानी गर्छौँ र हाई फ्याट हाई एसएनएफ दुध आएको छ भने त्यो हाइयरै पैसा पायो किसानले, र लो त्यसरी चाहिँ जसरी फ्याट र चाहिँ एसएनएफको प्रतिशत घट्छ त्यसको त्यो प्राइस घट्छ। किनभने हामीले चाहिँ जुन अहिले चाहिँ गत महिनामै हामीले जुन प्राइस बढायौँ किसानको, त्यो भनेको चाहिँ हामीले 4 रुपियाँ 4% फ्याट र 8% एसएनएफकोलाई बेस गरेर हिजो पाएको मूल्यमा 4 रुपियाँ 14 पैसा किसानलाई बढेको छ। हिजो हामी दुध बिया संस्थान अन्तर्गत बेच्ने किसानले चाहिँ पहिले पाएको मूल्यभन्दा 4 रुपियाँ 14 पैसा चाहिँ प्रति लिटर दुध चाहिँ उहाँहरूले थप पाउनु भएको छ र त्यो 4 रुपियाँ 14 पैसा सबैतिर पाएको छ। यदि तर चाहिँ 4% भन्दा मुनि फ्याट आयो भने चाहिँ फेरि त्यो 4 रुपियाँ 14 पैसा घट्छ। फेरि
अहिले अब जस्तो गाई पाल्ने प्रवृत्ति अथवा त्यो विकास भएको छ भने सरकारले पनि प्रवर्धन गरिरहेको छ। गाईको दुधमा त तपाईँको फ्याट चाहिँ 3-5 पनि नआउने रहेछ, 3-0 आउने, त्यो भएपछि त मारमा पऱ्यो नि त गाई पालक किसान।
हामीले गाई पालक कृषकहरूको लागि पनि हामीले चाहिँ त्यो हिसाबबाट जस्तै हामीले प्राइसिङ गर्दैखेरि हामी त्यो कुरो चाहिँ हामीले कन्सिडर गरेका छौँ। हामीले र फ्याटको चाहिँ कम आउने चाहिँ क्षेत्र छ भने त्यहाँ चाहिँ हामीले चाहिँ यसले को मूल्य चाहिँ अन्तको भन्दा केही बढी दिएका छौँ, जसले गर्दा गाईको दुधलाई पनि कभरेज होस् र भैँसीको दुधलाई पनि होइन, त्यो त होइन हाम्रो सिस्टम छ, हाम्रो चाहिँ नेटमा हाम्रो छ, हाम्रो चिनी सेन्टरमा चाहिँ हाम्रो आयोजनाले चाहिँ चिनी सेन्टरमा प्राइस लिस्ट पठाएको छ।
दिया छ कि छैन किसानले कसरी थाहा पाउने? तपाईँले नदिए पनि हुन्छ, सिस्टमै छ र त्यस्तो।
त्यो प्राइस लिस्ट चाहिँ त्यो चिनी सेन्टर इन्चार्जले चाहिँ सहकारी संस्थामा लेख्दै पठाएको हुन्छ र अब त्यो चाहिँ अनि यो अब हाम्रो प्राइस निर्धारण गर्दाखेरि हामी चाहिँ विभिन्न माध्यममा सञ्चार माध्यमबाट पनि हामी एनाउन्स गरेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले जुन पैसा चाहिँ डिक्लेयर गरेका छौँ त्यो पैसाको चाहिँ किसानले चाहिँ पाउँछ नै पाउँछ।
डिडिसीको मेरुदण्ड ती गाई पाल्ने, ती याक पाल्ने, ती भैँसी पाल्ने किसानहरू हुन् नि त होइन?
हजुर,
तपाईँहरू ती बिना त डिडिसी चल्दैन। तपाईँहरू चाहिँ त्यही दुध किनिदिने र त्यसको बजारीकरण मात्रै गर्ने हो कि किसानलाई प्रवर्धन गर्ने अथवा प्रोत्साहन गर्ने योजना पनि डिडिसीमा छ?
हामीले चाहिँ धेरै विकासका काम अथवा अनुदान दिने कार्यक्रम चाहिँ हामीसँग कमै छन्।
त्यो सरकारले मात्रै गर्ने,
हामीले त्यो नेपाल सरकारको चाहिँ पशुपन्छी मन्त्रालय गर्छ।
डिडिसीले चाहिँ के गर्छ?
अब हामीले त्यसको अलावा पनि हामीले किसान र चाहिँ सहकारी संस्था र संस्थानप्रतिको एउटा समन्वय होस् भन्ने हिसाबबाट हामीले चाहिँ दुधको हामीले मूल्य दिएका छौँ। सहकारी संस्था सञ्चालनको लागि हामीले चाहिँ करिब 4 रुपियाँ लिटर जति एक्स्ट्रा पैसा सहकारी संस्थालाई पनि हामीले दिएका छौँ। र अनि जुन व्यावसायिक पशुपालक कृषकहरू छन् उहाँहरूलाई पनि टिकाउनुपर्छ भन्ने हिसाबले उहाँहरूलाई पनि हामीले केही चाहिँ फ्याट र एसएनएफलाई हामीले चाहिँ बेस गरेर उहाँहरूलाई पनि करिब चाहिँ 1 रुपियाँ 1 रुपियाँ चाहन्छन् पैसा चाहिँ उहाँहरूलाई चाहिँ अरू त्यो चाहिँ टिएसको रकममा र अतिरिक्त पैसा पनि हामी दिन्छौँ।
ठोस पदार्थ भनेर व्यवसायिक किसानलाई मात्रै।
ठोस पदार्थ चाहिँ व्यवसायिक किसानलाई दिन्छौँ र अरू अतिरिक्त चाहिँ जुन हाम्रो चाहिँ जुन यो टिएसको रकम दिन्छौँ त्यो दिँदा सहकारी संस्थालाई दिन्छौँ। अब कति सहकारी संस्थाले त्यो पनि किसानलाई बाँडेर दिएको छ। तपाईँ भन्नुहुन्छ किसानले पैसा पाएन भन्नुहुन्छ, तपाईँ चाहिँ जानुहोस् कति चाहिँ अब चितवनतिरको, रूपन्देहीतिरको, इलामतिरको, काभ्रेका पनि केही सहकारी संस्थाहरूले हामीले किसानलाई दिने डिक्लेयर गरेको प्राइसभन्दा पनि त्यो जुन अतिरिक्त पैसा सहकारी संस्था सञ्चालनको लागि जुन गर्छ त्यो पैसा पनि किसानलाई दिनुभएको छ उहाँले। भनेपछि किसानले चाहिँ पैसा कम पायो
त्यो त सहकारीको नै महानता भयो भनौँ न, चलाउनेहरूले किसानमुखी भयो भनौँ न।
होइन, तर हो त्यो गर्न योगदान त हामीले एक्स्ट्रा पैसा दिएका छौँ नि त, सहकारी संस्था सञ्चालन पनि होस्।
डिडिसीको योगदान त कहाँ देखेर त्यो त तपाईँहरूको चाहिँ एजेन्ट पर्ने बापत सहकारीले जुन तपाईँहरूलाई समन्वय गरिरहेछ त्यो बापत नै दिया होला, सहजकर्ता भनौँ न।
अब त्यो चाहिँ भने यसो एजेन्ट भने यसो संस्था त्यो सहकारी संस्था पनि त्यो किसानकै हो नि, किसानकै लागि हो। त्यहाँ बढी पैसा जानु भनेको किसानकै सम्पत्ति चाहिँ उहाँहरूलाई फाइदा हुने कुरा हो नि त। किनभनेदेखि हामी व्यक्तिलाई हामी त्यो ट्रिट गर्दैनौँ, फेरि इन्डिभिजुअल व्यक्तिबाट चाहिँ कुनै उसबाट गर्दैनौँ।
अब उपभोक्ताको कुरा गरौँ, तपाईँहरूले दुध सङ्कलन गर्नुभयो, तपाईँहरूको चाहिँ केन्द्रमा आयो होइन, त्यसपछि तपाईँहरूले कस्ता कस्ता प्रोडक्टहरू बनाइरहनु भएको छ?
हजुर
अहिले चाडपर्वको पनि बेला छ, नेपालीहरूको महान पर्व दसैँ तिहार, छुटका कुराहरू पनि होलान्।
हजुर हजुर
तपाईँहरूले यो सरकारले खोलेको सुपथ मूल्य पसलमा पनि तपाईँहरूले सामानहरू दिनुभएको छ, के छ, के गरिरहनु भएको छ?
दुध विकास संस्थानले व्यावसायिक रूपबाट पनि सञ्चालन गर्नुपर्दा हामीले विशेष गरेर मैले चाहिँ के सोच गरेको छु भने कुनै पनि संस्था भनेको चाहिँ त्यहाँ भएको चाहिँ कच्चा पदार्थको स्रोतलाई एस्योर्ड गराउने र त्यो उहाँलाई चाहिँ संरक्षित गर्ने, अर्को त्यो सङ्कलन भएको दुधलाई चाहिँ यहाँ प्रोसेस गरेर मार्केटिङ गर्नका लागि प्लानिङ गर्ने सबैको यहाँ भएको कर्मचारी, र तेस्रो पक्ष भनेको उपभोक्ता।
हो,
यी तिनवटा पक्षको सम्बन्धलाई हामीले चाहिँ गाढा तरिकाले अगाडि नबढाइकन कुनै पनि संस्था सञ्चालन हुँदैन, त्यो चाहिँ त्यो व्यवस्थापकीय सुधार पनि हुँदैन भन्ने हिसाबबाट हामीले किसानलाई हामीले टाइम टाइममा किसानको चाहिँ मूल्यवृद्धि हामी गर्छौँ र अब यता उपभोक्तालाई चाहिँ उहाँहरूको चोइस र उहाँहरूको आवश्यकतालाई चाहिँ पनि हामी अध्ययन गरेर हामी हाम्रा उत्पादनलाई विविधीकरण हामी गरिराखेका छौँ, गर्छौँ। र त्यसको साथसाथै कर्मचारीहरूको बिचमा चाहिँ उहाँहरूको एउटा मोटिभेसनका कुराहरू छन् होइन, त्यो मोटिभेसनका कुरामा हामीले कर्मचारीलाई वृत्ति विकास गर्ने पनि गरेका छौँ।
जस्तो यहाँले भन्नुभयो कर्मचारीलाई प्रोत्साहन गर्नुहोला, यहाँ डिडिसी चाहिँ एउटा राजनीतिक भर्ती केन्द्र पनि भयो, यहाँ विभिन्न विवाद पनि आइरहन्छ, तिनीहरूलाई पनि धान्नुपर्ने होला, त्यो मार चाहिँ उपभोक्तालाई पार्दैन भयो, मूल्य बढाउनु भयो, ढाड सेक्नुभयो पनि भन्छन् कि।
हामीले दुध विकास संस्थान म आएको करिब 3 वर्ष हुन लाग्यो, यहाँ कुनै राजनीतिकबाट हस्तक्षेप भएको मैले महसुस चाहिँ गरेको छैन है।
तर कुनै बेला दुईटा जीएम हानथाप गरेर को कुर्सीमा बस्ने पनि बेला थियो यहाँ,
होइन, त्यो त अब पहिलेका कुरा कसरी के भए, तर चाहिँ त्यसरी चाहिँ राजनीतिक हस्तक्षेप गरेको चाहिँ मैले चाहिँ महसुस गरेको छैन र हामीले भर्ती केन्द्र बनाएका पनि छैनौँ।
तपाईँ आएपछि छैन।
हामीले आउने बित्तिकै हामीले सुरुमा मैले चाहिँ आफ्नो चाहिँ कुर्सी होल्ड गर्ने बित्तिकै त्यतिखेर चाहिँ एउटा कर्मचारी यो चाहिँ हाम्रो चाहिँ संस्थानको चाहिँ अर्गनाइजेसन म्यानेजमेन्ट सर्वे गराएर त्यसको चाहिँ एउटा चाहिँ संरचनालाई चाहिँ एउटा चाहिँ हामीले डेभलप गऱ्यौँ। त्यो संरचनाबाट जुन एउटा दरबन्दीहरू छ त्यो दरबन्दीको भित्र रहेर मात्रै हामीले काम गरेका छौँ, हामीले एक्स्ट्रा मान्छे राखेका छैनौँ। र पहिलेदेखि नै हाम्रा केही मान्छेहरू बढी छन्, त्यो चाहिँ अलि बढी छन्। अब ती मान्छेहरूलाई पनि क्रमिक रूपबाट थाहै गर्नुपर्छ, उनीहरूलाई पनि अलि स्थापित गर्नुपर्छ भन्ने कुरामा पनि हामी लागिरहेका छौँ।
करिब 3 दशकभन्दा बढी यही डिडिसीमा हुनुहुन्छ, अहिले चाहिँ नेतृत्व लिएर जीएम हुनुहुन्छ होइन। अब यहाँका योजनाहरू जस्तो कर्मचारी धेरै छन् भन्नुभयो, त्यसलाई पनि व्यवस्थापन गर्ने योजनाहरू होलान्, अथवा डिडिसीलाई अझ नेसनल्ली एउटा चाहिँ नेटवर्क बनाउने, डिडिसीसँग जुन 44 जिल्लामा छ यसलाई 77 जिल्लामा पुर्याउने र उपभोक्तालाई पनि उनीहरूका माग अनुसार गुणस्तरीय उत्पादन पुर्याउनको लागि यहाँसँग के छन् योजना?
हाम्रो के छन् भनेदेखि चाहिँ हामीले सबभन्दा पहिले उपभोक्तालाई, हाम्रा उत्पादकहरूलाई एसुरेन्स गर्न मैले अघि पनि कुरा गरेँ। विराटनगरमा हामीले चाहिँ अब के छ भने यो देशमा एउटा पाउडर प्लान्टको आवश्यक छ, त्यो चाहिँ एकदम चाहिँ हामीले त्यो कुरा चाहिँ नकार्न सकिँदैन। अब चितवनमा एउटा पाउडर प्लान्ट थियो, अब त्यो पाउडर प्लान्ट बन्द भएको हुनाले किसानले बढी भएको दुधलाई चाहिँ मार्केटिङ गर्नका लागि जहिले पनि चाहिँ उहाँहरूलाई धुकझुक परिरहेको अवस्था थियो। त्यसलाई एसुरेन्स गर्नलाई चाहिँ अब संस्थानले आफ्नोतिरबाट पनि पहल गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले चाहिँ त्यो हामीले विराटनगरको धुलो दुध कारखानालाई डबल गरेका छौँ। र त्यो डबल गर्दाखेरि 5-7 वर्षको लागि त्यो क्षमताले चाहिँ हामीले चाहिँ जुन त्यो बढेको क्षमताले त्यो हाम्रो किसानको चाहिँ दुध चाहिँ को मार्केटिङ गर्न, उहाँले बिक्री गर्न चाहिँ एसुरेन्स हुन्छ भन्ने कुराबाट त्यो एउटा हाम्रो चाहिँ त्यो एउटा प्लानिङ गरेर अब त्यहाँको चाहिँ त्यो जुन क्षमता दोब्बर हुने कार्यक्रम चाहिँ करिब करिब 90% काम सकिसकेको छ। हामीले दसैँ अगाडिसम्ममा त्यसलाई ट्रायल प्रोडक्सन गर्ने हामी प्लानिङमा छौँ। एउटा त्यो चाहिँ एउटा वास्तवमा राष्ट्रकै लागि, किसानको लागि र यहाँको उद्योगी पशुपालक उद्योगी व्यवसायलाई चाहिँ आवश्यक चाहिँ त्यो चाहिँ भएको एउटा कारखाना हो। एउटा हामी त्यो गऱ्यौँ। र किसानलाई अघि भने दुधको चाहिँ अभिवृद्धि गर्नका लागि दाना कारखाना हामीले चाहिँ हेटौँडामा क्याटल फिड पनि हामी सञ्चालन गरेका छौँ। अब त्यसले गर्दा गुणस्तरीय दुध दाना चाहिँ हामीले किसानलाई चाहिँ हामी उता अत्तरिया महाकालीदेखि इलामसम्म मेचीसम्मको पनि हामीले हाम्रो दाना ढुवानी गरेर हामीले लगिदिएका छौँ। त्यो एउटा त्यो कुरा भयो। अब अनि हामीले चाहिँ जुन यो दुध अभिवृद्धि गर्नका लागि हामीले किसानलाई तालिम दिने, किसानलाई केही भ्रमण पठाउने, अनि त्यसपछि चाहिँ हामीले चाहिँ दानाको ढुवानीलाई पनि हामी करिब करिब परल मूल्यमै हामीले चाहिँ दाना त्यहाँ उपलब्ध गराएका छौँ। हामी नाफा गर्न भन्दा पनि
त्यसो भए किसानले ढुक्क भएर व्यावसायिक रूपमा गाई भैँसी याक होला अथवा बाख्रा होला अथवा जे हुन्छ पालन गरेर उत्पादन गऱ्यो भने डिडिसीले किनिदिन्छ, ढुक्क हुँदा हुन्छ।
होइन, हामीले अहिलेसम्म जस्तै चाहिँ पनि त्यो जिम्मेवारी महसुस गरेका छौँ। जस्तै अब गत वर्षहरूमा जो भूकम्प गयो त्यस बेला पनि निजी डेरीको गाडीको चाहिँ जान नसक्दा पनि सबै आएको दुधलाई हामीले चाहिँ हामीसँग स्टक बढी हुँदा पनि हामीले व्यवस्थापन गऱ्यौँ। त्यही मूल्यमा हामीले चाहिँ त्यो चाहिँ हामीले बिक्री पनि नियमित गऱ्यौँ।
फेरि तपाईँहरू मिल्क होलिडे गरिदिनुहुन्छ किसान अनि उत्पादकलाई मार पर्छ।
होइन, मैले अघि नै भने नि विराटनगरको पावर प्लान्ट चाहिँ हाम्रो सञ्चालन भइसकेपछि 5-7 वर्षलाई मिल्क होलिडे हुने सम्भावना चाहिँ हुँदैन।
अहिले इन्डियाबाट पाउडर दुध कतिको आइरहेछ?
अहिले हामीले इन्डियाबाट पाउडर दुध ल्याएको छैनौँ।
पाउडर दुध ल्याएर दुध उत्पादन गरिन्छ, मिल्क होलिडे गरिन्छ पनि भन्थे, अहिले चाहिँ भलै तपाईँहरूले मिल्क होलिडे गर्नु भएको छैन।
अनि त्यो छैन। हामीले विगत 2 वर्ष 3 वर्षदेखि नै हामीले चाहिँ इन्डियाबाट चाहिँ पाउडर दुध हामीले 2 वर्ष टोटली कुनै पाउडर चाहिँ हामीले आयातै गरेनौँ। अब यो सिजनमा अलिक दुध कम भएको हुनाले लोकल्ली केही पाउडर चाहिँ हामीले खरिद गर्नुपर्ने अवस्था रह्यो।
अन्त्यमा अब ती गाई भैँसी पालक किसान जो तपाईँहरूको बिजनेसका मेरुदण्ड छन् र उपभोक्ता जसले खरिद गरेन भने तपाईँहरूको पनि फेरि बिजनेस चल्दैन, यो पनि एउटा व्यावसायिक संस्था हो, सरकारी भए पनि, ती आम उपभोक्ता र किसानहरूलाई डिडिसीको जीएमका हिसाबले के अनुरोध, प्रतिबद्धता,
हजुर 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 हजुर। डेरी उद्योग जुन छन्, उद्योगीहरू हामी छौँ होइन। अब त्यो दुध डेरी उद्योगीको लागि एउटा कच्चा पदार्थको स्रोत र एसुरेन्स चाहिँ को आधार भनेको किसान हुन्, पशुपालक कृषकहरू हुन् र उहाँहरूले उत्पादन गरेको दुध हामीले दुध विकास संस्थानले जुन हिसाबबाट हामीले चाहिँ एउटा जिम्मेवारी लिएर चाहिँ हामीले काम गरेका छौँ र दुध विकास संस्थानले मूल्यमा यसले तलमाथि पार्दैन, पेमेन्ट चाहिँ तपाईँको टाइमली दिन्छ र चाहिँ यो पुरानो संस्था हो, सरकारी संस्था हो भन्ने गरेर चाहिँ जुन एउटा किसानले चाहिँ हामीसँग विश्वास र माया गर्नुभएको छ, त्यो विश्वास र माया चाहिँ लाई कायमै राख्दै पशुपालन व्यवसायलाई चाहिँ अझै चाहिँ अगाडि बढाउनका लागि उहाँले चाहिँ जानुभयो भने हामी चाहिँ उहाँहरूले उत्पादन गरेको दुध सम्पूर्ण दुध हामी लिन्छौँ।
विश्वास पनि
यसको मतलब के भने हामीले हाम्रो नेटवर्कभित्रको एसुरेन्स गराउँछौँ हामी जान्छौँ।
हुन्छ। प्रतिकूलताका बीच पनि सरकारी संस्थान भन्ने बित्तिकै घाटामा जाने जुन एउटा आँकडा देखिन्छ त्यो तोड्दै दुग्ध विकास संस्थान नाफामा गएको पनि देखिएको छ। यो सफलतालाई अझ निरन्तरता दिँदै यहाँको कुशलतापूर्वक नेतृत्वले ती दुग्ध उत्पादक किसानलाई पनि प्रोत्साहन गर्न सकोस्, उपभोक्ताका मागहरू पनि पूर्ति गर्दै एउटा दुग्ध क्षेत्रमा डिडिसीले छुट्टै छाप छोडेको छ। भोलिका दिनमा अझ परिष्कृत डिडिसी हुन सकोस्। कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।